सच्चा प्रेम र सच्चा माया र म अवश्य मलाई माया गर्ने माया नगर्ने एउटा प्रेमको भोगीहरू छोराछोरीहरू हुनुहुन्छ होला। ती छोराछोरीहरूलाई मैले कष्टले आया आकुल बेकुल भएका कष्टहरूलाई हरण गर्ने एउटा वचन, एउटा प्रवचन। आज सबै मनुष्यलाई मेरो दुई हात जोडी नमस्कार र सबै भक्तहरूलाई आज ठाउँ ठाउँमा तपाईहरू तडपिनु भएको छ होला, रुनु भएको छ होला, सायद भन्छन् होला मानिसहरूले अनेकौं प्रकार अनेक विभिन्न मान्छेहरूले नदेखेसम्म जे भन्दै पनि हुन्छ, जे बोले पनि हुन्छ। तर म सच्चा प्रेम र सच्चा माया र म अवश्य मलाई माया गर्ने माया नगर्ने एउटा प्रेमको भोगीहरू छोराछोरीहरू हुनुहुन्छ होला। ती छोराछोरीहरूलाई मैले कष्टले आया आकुल बेकुल भएका कष्टहरूलाई हरण गर्ने एउटा वचन, एउटा प्रवचन गरेर म एउटा मेरो लय पनि हुन्छ, एउटा बोली पनि हुन्छ। यो सुनेर सबैले दशौंले बिन्ती गरेर हे भगवान हामी सत्कर्ममा सत्य दिनुहोस् भनेर तिमीहरूले यो मेरो प्रवचन गर्दाखेरि दशौंले बिन्ती गरेर भगवानसित माफ माग्नु। तपाईहरूलाई चाहे हरेक रोगहरू जस्तो रोग छ पनि तपाईँले हुन्न कि भनेर विचार नगर्नुहोला। म तपाईँहरूलाई केही एउटा दिन्छु, त्यो दिएको कुराहरूलाई तपाईँले सत्य भित्री आत्मा पवित्र लिएर सुन्नुहोस् र यो सच्च हो कि होइन, यो सत्य हो कि होइन भनेर हजुरहरूले विश्वास गर्नु र बल्ल यो प्रवचनलाई सुन्नुहोला। यो ख्यालठट्ट नगर्नुहोला। आज जति ख्यालठट्ट गर्छन्, जति मजाक गर्छन्, जति नराम्रो भन्छन्, त्यो मान्छेहरूलाई धेरैलाई नराम्रो भइरहेको छ। म तपाईँहरूको अगाडि सत्य छु छैन भनेर तपाईँहरूले बुझ्नुहोस्। मलाई नराम्रो गराउने धेरै भक्त पनि हुनुहुन्छ भने राम्रो भन्ने पनि भक्त धेरै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू विश्वासमा तपाईँमा पर्ने हो, जनतामा हुने हो विश्वास, अरूलाई हुने होइन। त्यस कारणले गर्दाखेरि हजुरहरूले विश्वास गर्नु छ कि गर्नुहुन्न र तपाईँहरूमा विश्वास छ कि छैन यसको आधार तपाईँहरूलाई थाहा होला। त्यस कारणले गर्दाखेरि आज म एउटा तपाईँहरूलाई भित्री आत्माबाट मैले एउटा मन्त्र, एउटा शक्ति, सत्यता दिन्छु। यो कुरा हेरेर जहाँ पनि देश विदेश नेपालका जहाँ जहाँ कुना कुनामा पनि मेरो बोली सुनेर तपाईँको कष्टलाई हरण, तपाईँहरूलाई आनन्द हुन्छ भने यो आनन्द लिनु भन्दै मैले यो प्रवचनमा एउटा लय जस्तै गराएर तपाईँहरूलाई म दिन्छु। यो कुराहरू सुनेर तपाईँहरूलाई कति आनन्द हुन्छ। आनन्द भयो भने र तपाईँहरूको कष्टलाई अलिकति निको भयो भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट हे आमा भनेर तपाईँहरू मेरो आसनमा आउन सक्नुहुन्छ। यदि आसनमा नआए पनि हे आमा हामीलाई सत्यमा लिएर हिँड्नुहोला भनेर त्यहीँबाट पनि एउटा भगवान्सित एउटा ध्यान गर्न सक्नुहुन्छ। म यही भन्छु। ल, मेरो ध्यान मैले जति भन्छु त्यतिमा तपाईँ ध्यान लिएर सुन्नुहोला। तपाईँले छातीमा हात राखेर विश्वास गरेर मात्रै सुन्नुहोला, नत्र नसुन्नुहोला। त्यही भन्न चाहन्छु। ओम नमो नमः, ओम नमो नमः। हरे कृष्ण श्री कृष्ण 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 हरे हरे, हरे राम श्री राम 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 हरे हरे। ओम नमो नमः, ओम नमो नमः। हर दिवस कदा जुदैरा हरदम बिना ईशा सदा बिरदा भरदम बिना राधा साधिदान राधे वरदो नमं तिनी लोकदा विनरं सदा हरिदाहरदं सदा विनरा हरदा गर्दा ॐ नमो नमः। तिनै लोकदेवं सर्गदा सरदयं विनरा हरदेन हरदं दसैँ औली बिन्ती गर्छु हे देवा देवी रक्षा गर्नु परान त्याग गर्छु हे ईश्वरो। हे कृष्ण हे बाला हे बाला कृष्ण तिम्रो रूप सत्य दिनु अमृत छर्नु जय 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 विष्णु अमृत छर्नु नमो नमः। सरदेवा नरदा विवसो हरदा मिना सदा हो हरदै नमः ॐ नमो नमो।
बल्ल गजब भयो। अब चाहिँ के गर्नु भने त?
ॐ नमो नमः नमो नमः। सारा संसार सारा कष्ट लाग्दा डाके देवी देवता सारा कंसाले ढाकिसक्यो देवा ॐ नमो नमः। आँखा खोला मेरो देवराजा, आँखा खोला मेरो देवराजा, शक्ति खोलिया सत्य खोलिया जय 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 गणेश जय जय गणेश जय जय गणेश जय जय सरस्वती जय जय देवा जय जय ब्रह्मा विष्णु देवा। आउनु देवा आउनु देवी आउनु देवा आउनु देवी सरस्वती जगै आउन। फुल टिप्दै सरस्वती माग्दै फुल टिप्दै सरस्वती माग्दै सारा मनुष्यको शक्ति जगाउँदै बोलाइमा दसैँ औली बिन्ती गरे दसैँ औली बिन्ती गरे आउनु मेरो देवा आउनु मेरो देवा सरस्वती जगै आउनु नमो नमः नमो नमः।
हरे राम श्री राम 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 हरे हरे, ओम नमो नमः। सबैलाई भन्दैछु छोरा छोरीलाई काखा राख्दै भन्दैछु म, सारा शक्ति जगो सारा मनुष्यको। मनुष्यहरूलाई भन्दा भन्दै कष्ट हरण गर्ने शक्ति दिनु देवा, शक्ति दिनु देवा भन्दै भन्दै वचन मागे नमः।